मेकअप गर्दैमा कन्फिडेन्ट हुने भन्ने कुरामा चाहिँ म अग्री छैन, किन म त्यसै पनि मेकअप गरेर हिँड्ने व्यक्तिमा चाहिँ पर्दैन। तथापि त्यसले एक किसिमको तपाईँलाई ऊर्जा चाहिँ दिन्छ, त्यसले एक किसिमको अगाडि हेर्ने मान्छेले चाहिँ एउटा ऊर्जाशील, हाम्रो शास्त्रमै छ नि सोह्र श्रृङ्गारको कुरा त होइन। एउटा महिलाले चाहिँ सोह्र श्रृङ्गार गर्दाखेरि त्यसमा आउने लक्ष्मीहरू अथवा त्यसमा आउने सकारात्मक ऊर्जाहरूको बारेमा त व्याख्या नै गरिरहेको छ नि। र अहिले पछिल्लो समयमा चाहिँ महिलाहरू अझ बढी राम्री, अझ बढी कन्फिडेन्ट, हिजो बच्चा पाउनुभन्दा अगाडिभन्दा अझ बढी जिउहरू पनि राम्रो भएको हामीले देखि नै रहेछौँ होइन। कति देखिन्छ पनि हाम्रै नेपालमा पनि देखिन्छ होइन। मैले बाटोमुनिको फुलमा चाहिँ त्यो मैले छोएको पानी चल्दैन भन्ने गीतमा मेकअप मलाई को हुनुहुन्थ्यो क्यामराम्यान सञ्जय दाई, कष्ट चिरो मेरो मन हामीले नै ब्रेक दिएको रेखा फिल्म्सबाट। अनि सेकेन्ड चाहिँ बाटोमुनि फुल दियो, नानी म तिम्रो चाहिँ विदाउट मेकअप गर्छु नि कस्तो राम्रो, म त त्यतिखेर त अझ राम्रो थियो नि, स्किन अहिले पो दाग साग भयो होइन। अनि विदाउट मेकअप गर्छु नि भन्दाखेरि विदाउट मेकअप चाहिँ त्यहाँ गराएको छ, पनि बनाउनुहोस् भन्ने मेरो शुभकामना छ। र अघि उहाँले भन्नुभयो हाम्रो लक्ष्मीजीले जस्तो दुबईमा धेरै वर्ष सिकेर चाहिँ हामी यहाँ त्यो अनुभव अझ यहाँनिर चाहिँ प्लान्ट गर्ने भन्ने टाइपको कुरा गर्नुभएको छ। र अरूको धेरै ब्लो ड्राइङको पनि कुरा गरिरहनु भएको थियो उहाँले होइन। पक्कै पनि यस पार्लरमा चाहिँ केही न केही फरक चाहिँ पाइन्छ भन्ने मैले आशा राखेको छु। म डेफिनेटली सर्भिस त लिनै हाल्छु होइन। र यो सर्भिस अथवा चाहिँ बाहिर अनुभव गरेर यहाँ नेपालमा आएर जुन प्रकारको तपाईँहरूले आर्ट गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै शुभकामना। यो त सुरुवात मात्रै हो।
अनि यो माइक बेडमा लागिरहेको त अनि कहाँ लाग्छ त?
राजलाई पनि धेरै धेरै बधाई छ। पहिला लुगा व्यवसायी भन्दा लुगा व्यवसाय नै भन्न मिल्छ है, मा एकदम सफलता हात पारेको मान्छेले पक्कै पनि त्यो सफल मान्छेले अर्को बिजनेस सुरुवात गरेको छ, डेफिनेटली सफल हुन्छ भन्ने कुरा म विश्वस्त छु।
कसको हो? बेडमा छ त अनि।
तपाईँहरूको यो पहिलो ब्रान्च मतलब पहिलो भयो, धेरैभन्दा धेरै ब्रान्चेसहरू होस्, सातवटै प्रदेशमा यसको ब्रान्च होस्, त्यहाँका कति महिला दिदीबहिनीहरू इभन दाजुभाइहरूले पनि कति कुराहरू सिक्न खोज्नुहुन्छ, कतिलाई काठमाडौँ आउन चाहिँ गाह्रो भएको हुनसक्छ। तपाईँहरूले त्यो सर्भिस पनि सातै प्रदेशमा यसको ब्रान्चेसहरू ओपन होस् भन्ने मेरो चाहिँ शुभकामना तपाईँहरूलाई, र एकदमै राम्रो होस्, फलोस् फुलोस्। धेरै धेरै बधाई छ।
लगभग अब धेरै जस्तो हुन्छ हामीसँग, तर पनि।
चाहिँ आफूसँग भइरहेको हुन्छ नि त होइन। तपाईँसँग केही स्किल छ कि छैन यस्तो डिफ्रेन्ट ब्युटी सम्बन्धी?
यता भने।
केही छैन। कपाल काट्ने हो त के आउनु, मेकअप त आउँछ नि, मेकअप गर्नु
केही पनि आउँदैन त्यो पनि नर्मल मेकअप।
नर्मल। हामीले योभन्दा अगाडि पनि हामीले भेट्दाखेरि ब्युटी सम्बन्धी धेरै प्रश्नहरू गरिसकेका थियौँ होइन। त्यो बेलामा एकदम धेरै भाइरल पनि भइरहेको थियो कि तपाईँका कुराकानीहरू होइन, तपाईँले नि हेर्नुभयो होला, याद गर्नुभयो होला है। जस्तै ब्युटीलाई चाहिँ हुन्छ नि, अब कुरै गर्दाखेरि चाहिँ जस्तै आजभोलि चाहिँ अब यो ब्युटीको कुरा या पार्लरको कुराहरू गर्दाखेरि चाहिँ मान्छेहरू एकदमै धेरै गइरहनु पर्ने ठाउँ हो भन्ने पनि एउटा दिमागमा मनस्थितिमा परि नै रहेको छ नि त होइन। विवाहमै किन नहोस् या कुनै फङ्सनमै जाँदाखेरि चाहिँ पार्लर फर्स्ट प्रायोरिटीमा पर्छ होइन। यसलाई चाहिँ कसरी लिनुभएको छ? फिमेल्सहरू चाहिँ विशेष गरी चाहिँ हुन्छ नि आफूलाई मेकअप गरेर उ गरेर चाहिँ आफूलाई हुन्छ नि कन्फिडेन्स देखाउँदाखेरिको त्यो एउटा फिलिङलाई तपाईँले चाहिँ कसरी लिनुभएको छ?
मैले सकारात्मक ढङ्गले लिएको छु, किनभने हाम्रो शास्त्रमै छ नि सोह्र श्रृङ्गारको कुरा त होइन। एउटा महिलाले चाहिँ सोह्र श्रृङ्गार गर्दाखेरि त्यसमा आउने लक्ष्मीहरू अथवा त्यसमा आउने सकारात्मक ऊर्जाहरूको बारेमा त व्याख्या नै गरिरहेको छ नि। हामी सबै पनि एउटा सानो टिका भए पनि लगाउँ अथवा थोरै गाजल भए पनि लगाउँ, त्यो त्यसो शृङ्गारिक कुराहरू त बनेको पक्कै होइन होला। होला तपाईँ हामी पो अलि ल्याङफ्याङ भएर हिँड्छौँ, अलग कुरा हो होइन। तर मैले पढ्दाखेरि चाहिँ एउटा महिलाको त्यो शृङ्गारिक कुरा त भगवान्को पालादेखि नै शास्त्रमै उल्लेख गरिएको छ होइन। सो अहिले पछाडि समयमा हाम्रो देशमा हाम्रो महिला दिदीबहिनीहरू जुन प्रकारको कन्सियस हुनुहुन्छ नि सुन्दरतालाई लिएर, महिला आफैमा सुन्दर हुन्छ, उसलाई केही श्रृङ्गारको आवश्यकता नै पर्दैन, तर त्यसलाई अझ इन्लार्ज गर्नलाई, त्यसलाई अझ बढी राम्रो देखाउनु, मतलब राम्रो देखाउन भन्दा पनि कन्फिडेन्ट कुरा गर्नुभयो। मेकअप गर्दैमा कन्फिडेन्ट हुने भन्ने कुरामा चाहिँ म अग्री छैन, किन म त्यसै पनि मेकअप गरेर हिँड्ने व्यक्तिमा चाहिँ पर्दैन। तथापि त्यसले एक किसिमको तपाईँलाई ऊर्जा चाहिँ दिन्छ, त्यसले एक किसिमको अगाडि हेर्ने मान्छेले चाहिँ एउटा ऊर्जाशील, एउटा किन त्यो मेकअप गर्न पनि त आधी घन्टा त लाग्ला नि, एक घन्टा त लाग्ला नि, त्यो पनि त एउटा मेहनत हो, त्यो पनि त एउटा एनर्जी त खर्च हुन्छ नि त। र पछिल्लो समयमा not only beauty, हेल्थ कन्सियस हुनुहुन्छ दिदीबहिनीहरू, ब्युटी मतलब कन्सियस हुनुहुन्छ, राम्री हुनुपर्छ भन्दा पनि एक्टिभ हुनुपर्छ भन्ने कुरालाई चाहिँ मैले लिएको छु क्या। म सकारात्मक ढङ्गले ल्याएको छु, म I'm so happy.
तपाईँको फिल्मी करियर दौरान होइन, कुनै फिल्म छ या फिर कुनै प्रोजेक्ट गर्दाखेरि मेकअप नगर्ने भनेर तपाईँले आफ्नो गर्नुभएको छ?
गरेको छु मैले। बाटोमुनिको फुलमा चाहिँ त्यो मैले छोएको पानी चल्दैन भन्ने गीतमा मेकअप मलाई को हुनुहुन्थ्यो क्यामराम्यान? सञ्जय दाई। कस्तो चिरो मेरो मन हामीले नै ब्रेक दिएको रेखा फिल्म्सबाट। सेकेन्ड चाहिँ बाटोमुनि फुल दियो, नानी म तिम्रो चाहिँ विदाउट मेकअप गर्छु नि, कस्तो राम्रो, म त त्यतिखेर त अझ राम्रो थियो नि त स्किन, अहिले पो दाग साग भयो होइन। अनि विदाउट मेकअप गर्छु नि भन्दाखेरि विदाउट मेकअप चाहिँ त्यहाँ गराएको छु, थुप्रै फिल्ममा गराएको छ त्यो त, तर त्यो गीतमा चाहिँ
सो अब धेरै फिल्म छ, ओके, त्यो गीतमा ओके। सो कस्तो छ भने अहिलेको चाहिँ सोसियल मिडिया ट्रेन्डमा चाहिँ आमा भइसके पछाडि चाहिँ सुन्दरता घट्छ भन्ने खालका कुराहरू पनि चाहिँ एउटा ब्युटी, एउटा सर्टेन ब्युटी क्राइटेरिया राखिएको छ नि त होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब यहाँ पनि अब हामीसँग ब्युटीहरू हुनुहुन्छ नि त, मिसेस वर्ल्ड नेपाल होइन, विवाह पश्चात पनि उहाँहरूले काम गरेर देशलाई चाहिँ विश्वमा चिनाउने पनि गर्दै हुनुहुन्छ।
मिसेस
तपाईँले चाहिँ यसलाई जसरी दर्शकहरूले लिनुहुन्छ, जस्तै अडियन्सहरूले लिनुहुन्छ नि, यसलाई चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ यस विषयमा चाहिँ?
विवाह अनि सन्तान प्राप्तिपछि अथवा विवाह पश्चात छोरा मान्छेको होस् चाहे छोरी मान्छेको होस्, ए जिन्दगी गयो भन्ने पुरानो कथा हो, त्यो पुरानो मेन्टालिटी हो। झन् विवाह पश्चात अझ सन्तान प्राप्तिपछि त्यो महिला अझ बढी जवान हुन्छ, अझ बढी उसलाई चाहिँ एनर्जी आउँछ, अझ बढी के गरौँ भन्ने। हिजो जति मैले 20, 22, 24, 25 वर्ष जति काम गरेँ त्यो मेरो लागि जिरो हो। अब मैले नयाँ मतलब नयाँ अध्यायबाट काम गर्ने चाहिँ अहिले भनौँ न प्लान गरिरहेको छु। मलाई अहिले मेरो सन्तानको अनुहार देख्दाखेरि मैले के गर्नुपर्छ भन्ने भावना र त्यो एनर्जी त अहिले आइरहेछ मलाई। म 16 वर्षमा फिल्म लाइनमा एन्ट्री गरेँ, बल्ल म फेरि 16 वर्षबाट अध्याय सुरु गर्दैछु। भन्नको तात्पर्य कतिपय अवस्थामा हिजोको दिनमा महिलाहरूलाई चाहिँ बच्चापछि बच्चा हेर्नुपर्छ, परिवार हेर्नुपर्छ, घर व्यवहार सम्हाल्नुपर्छ भन्ने प्रकारको एक किसिमको दबाब थियो। त्यो स्वाभाविक हो, त्यतिखेरको जमाना त्यस्तै थियो। तर अहिले हरेक महिलाहरू कामकाजी हुनुहुन्छ, हरेक महिलाहरू इन्डिपेन्डेन्ट, आर्थिक निर्भर चाहिँ म आफै बन्छु, म कसैसँग परनिर्भर हुन्न भन्ने त्यो किसिमको मेन्टालिटी डेभलप भइसकेको छ होइन। र झन् अझ एउटा छोरी मान्छेले अझ फेरि सन्तान प्राप्तिपछि त्यो पुरुषलाई मात्रै भार दिनु हुन्छ जस्तो मलाई लाग्दैन कि। महिला इन्डिपेन्डेन्ट छ, आर्थिक हिसाबले ऊ मतलब के भन्छ सक्षम छ भने त्यो महिलाको पनि जिम्मेवारी हुन्छ कि आफ्नो सन्तान भने चाहिँ अझ उसले कमाउने, अझ बढी उसको लागि धेरै कुराहरू सोच्ने हुँदाहुँदै महिलाहरू चाहिँ पछिल्लो ठिक छ, ठिक छ, ठिक छ।
ओके।
हाइट गर, हाइट।
अब यही हो यो कुरा। अहिले पछिल्लो समयमा चाहिँ महिलाहरू अझ बढी राम्री, अझ बढी कन्फिडेन्ट, हिजो बच्चा पाउनुभन्दा अगाडिभन्दा अझ बढी जिउहरू पनि राम्रो भएको हामीले देखि नै रहेछौँ होइन। कति देखिन्छ पनि हाम्रै नेपालमा पनि देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ म त भन्छु कतिजना कन्फ्युज छ कि मेरो साथीहरूले पनि कति बिहे गरेको छैन नि, म बिहा गर्नु र अथवा बच्चा पाउनु र डर लाग्छ। बच्चा सन्तान प्राप्तिपछि एउटा महिलाको पुनर्जन्म हुन्छ र हरेक कुरामा चाहिँ सम्पूर्ण कुराहरू पुनर्निर्माण हुन्छ जस्तो लाग्छ।